हेर्नु साथी हो, यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु है। कोहीले मन पर्ला, कोहीले मन नपर्ला, कोही कोही जीवनसँग मेल खाला, कोहीको जीवनसँग नखाला, सबैको सोचाइ भावना एउटै हुँदैन हैन। आज मैले यस्तो घटना देख्यो, बिचरा बुढाबुढीको माया नि अचम्मको हुन्छ के, यति हुन्छ कि यति रुन्छ कि यति रोयो कि बिचरा त्यो बहिनी आफ्नो बुढोसँग छुट्नु पर्दा। त्यसैले साथी हो, बुढो भनेको बुढो नै हो, बुढी भनेको बुढी नै हो। बुढीले जस्तो निस्वार्थ माया कसैले पनि गर्दैन अनि बुढोले जस्तो माया पनि कसैले गर्दैन। केही पल नगर्ला, केही पल मनहरू बिग्रेला, यताउता मन जाला हैन, त्यो आफ्नो ठाउँमा छँदैछ। तर यति मक्ख नपर्नु कि जस्तै भए पनि बुढी भनेको बुढी हो, किनकि त्यो बुढीको लागि कुनै दिन स्वर्गको अप्सरा हो तिमी भनेर, तिमी बिना म बाँच्नै सक्दैन, तिम्रो खुसीको लागि म जे पनि गर्छु भनेर गरेको बुढी हो त्यो बिहे हैन। बुढो पनि बाउ आमा त्यागेर हैन, तिमीसँग म जस्तो सङ्घर्ष पनि सहन्छु, जस्तो पनि म सहेर तिमीसँग बस्छु, मेरो खुसी नै तिमी हो, तिमीबाट छुटेर म बाँच्न सक्दिनँ भनेर आफ्नो जन्म दिने बाउ आमा हैन, गाउँ समाज सबै त्यागेर आएको हो। दुईजना मिलेर भएको सम्बन्ध हो, बिहे हो, कुनै लभ परेको होइन, खेलाउन होइन, जिन्दगी होइन, जिन्दगीसँग भनौँ न त्यो होइन हैन। त्यसैले बुढाबुढीको सम्बन्ध भनेको भाँडोकुटी खेलेको जस्तो होइन हैन, त्यो पहिल्यैदेखि भगवानले नै मिलाएर पठाएको हुन्छ। त्यसैले यो नसोच्नु कि केटा होस् केटी होस् हैन, जोसुकै होस्, एकछिन बुढाबुढी बीच झगडा पर्यो रे, मनमुटाव भयो रे भन्दैमा मेरो बुढोले मलाई माया गर्दैन भनेर अरूलाई पनि मन चटक्कै नदिनुहोस् हैन। कसैले तिमीलाई माया गर्छ है, तिमीलाई म एकदम मन पराउँछु, किन हो तिमी बिना म एकदम कस्तो भनेपछि निन्द्रै लाग्दैन, एकदम तिमीलाई मन पराउँछु, यस्तो हुन्छु उस्तो हुन्छु भन्दैमा मक्ख नपर्नु कि मेरो बुढोले भन्दा योले मलाई माया गर्छ कि भनेर केटी मान्छे पनि हैन, त्यो नपाउन्जेल हो सबैजना। पाएपछि आफ्नो स्वार्थ पुरा भएपछि ऊ पनि त्यही हो। झन् हामी कसैको बुढी हो भनेर थाहा पाउँदा पाउँदै पनि उसले हामीलाई माया गर्छ, बुढी नै होस्, अब बिहा नगरेको लेडिज नै हो, गर्छ त्यस्तो भन्छ भनेपछि अब आफूलाई तिमी बिना म बाँच्नै सक्दैन, तिमी नै हो मेरो सबथोक भनेर बिहा गरेर डकुमेन्ट सर्टिफिकेट भएको बुढोले त हामीलाई हेप्छ, अब हामीलाई इग्नोर गरेर अरूसँग खुसी हुन्छ भनेपछि ऊ त झन् को को हिजो अस्ति चिनेकोले मलाई माया गर्छ है, तिमीलाई एकदम मन पराउँछ भनेर घरिघरि उसले फोन गर्यो, म्यासेज गर्यो हैन, कुरा गर्यो भनेर मक्ख पनि नपर्नु, झट्टै विश्वास पनि नगरिहाल्नुहोस् ल। केटा होस् या केटी होस्, जोसुकै होस्, तर आफूलाई दुःख पर्दा, आफूलाई पर्दा चाहिने भनेको श्रीमान श्रीमती नै हो। बुढाबुढीको झगडा परलको आगो भन्छ, झगडा जसको पनि भइहाल्छ, जसको पनि हुन्छ, सहनु पर्छ। सहनुभन्दा ठुलो कुरा के पनि होइन। त्यही माथि सबभन्दा ठुलो कुरा छोरी मान्छेको ठुलो हात हुन्छ आफ्नो सम्बन्ध बिग्रिने नबिग्रिनेमा। केटा मान्छे त बाह्रको घोच्छ, उनीहरू त जहाँ हिँड्दा नि हुन्छ, जे गर्दा नि हुन्छ, तर हामी छोरी मान्छेले धेरै कुरामा विचार पुर्याउनु पर्छ, धेरै जिम्मेवारी हुन्छ हामी माथि। ठिक छ, हामीले गरेको काम नदेख्ला, जिम्मेवारी नदेख्ला, तर हामी माथि धेरै जिम्मेवारी हुन्छ। त्यसैले त छोरी मान्छेलाई माता लक्ष्मी धरती हो भनेर नाम दिएको छ नि त पहिल्यैदेखि। त्यसैले श्रीमान श्रीमती बीच मनमुटाव भयो रे भन्दैमा त्यो कुरालाई हैन इग्नोर गरेर हैन, त्यो धेरै चाँडै कसैलाई विश्वास पनि नगर्नु ल। सम्बन्ध हो, बुढाबुढीको सम्बन्ध पहिल्यैदेखि जोडेर आएको हुन्छ। आफ्नो जिम्मेवारी आफू सम्बन्धमा बाँधिसकेपछि त्यो जस्तो सुकै होस्, त्योसँग आफूले लडेर म खान्छु, म अगाडि बढ्छु, म सहन्छु जस्तो पनि भनेर सहनुपर्छ। एक दिन सत्यकै जित हुन्छ, किस्मतमा भएको सबैले भोग्नुपर्छ। त्यसैले श्रीमान भनेको श्रीमान नै हो, श्रीमती भनेको श्रीमती हो। एकछिन झगडा पर्यो रे भन्दैमा त्यो झगडालाई ठुलो रूप नलिने, सधैँ त्यो कुरालाई कोट्याएर नबस्ने हैन। आगो पनि त नठोकिकन बल्दैन नि त। त्यसैले श्रीमान श्रीमती बीच झगडा हुन्छ, झगडा पर्यो रे भन्दैमा हैन नगर्ने। त्यसैले तर जब दुःख पर्छ, जब आफूले सक्दैन, जब आफूलाई पीडा हुन्छ, त्यतिखेर अगाडि बढेर साथ दिने भनेको श्रीमान नै हो, बुढी नै हो। त्यसैले श्रीमान श्रीमतीको पनि के सम्बन्ध हो, के हो जिम्मेवारी भनेर कदर गर्ने गर्नु। ठिक छ, साथी बनाउनु, हाई हालो गर्नु केही छैन। यदि कसैको मन मिल्छ, एक अर्का बीच मन मिलेर हाई हालो साथी बनाएर हिँड्दा केही फरक पर्दैन। तर त्यस्तो गर्यो रे भन्दैमा मेरो जिम्मेवारी के हो, मेरो कर्तव्य के हो, त्यो चाहिँ कसैले पनि नबिर्सिनु ल। बुढोको पनि बुढीले कदर गर्ने गर्नु, बुढोले पनि आफ्नो बुढीको कदर गर्ने गर्नुहोस्। बुढाबुढीको सम्बन्ध भनेको त्यत्तिकै जोडिँदैन। जब बुढो बिरामी होस्, बुढी बिरामी होस्, त्यतिखेर घिन नमानिकन मन खुसी भएर दिसा पिसाब ओसारेर त्यो बुढोको केयर गर्ने, त्यो बुढीको केयर गर्ने भनेको नै श्रीमान श्रीमती हुन्छ। त्यसैले त्यो पल नआओस् भन्नको लागि अहिलेदेखि नै श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ राम्रो चाहिँ बनाउनु पर्छ के साथी हो। भोलि पर्सि त के हुन्छ हुन्छ, कसले देखेको छ र छन त हैन। यदि त्यस्तो गर्दा पनि सक्दैन, म उभिन बाँच्नै सक्दैन, म उसँग एकछिन पनि खुसी हुन सक्दैन, यो बिना त म बाँच्दै बाँच्दैन त्यस्तो लाग्छ भने बरु सम्बन्ध बीच छुटाइदिने कि दुई अर्का बीच खुसी भएरै नराम्रो कदम काल के अरे चाल्नुभन्दा जिन्दगी हो केही छैन, कसले देखेछ र मरेर गएर आएकोहरू हामी बुढाबुढीसँगै भयो भनेर कसैले आएर भनेको छैन। मैले यस्तो गरेँ है, यस्तो गर्यो भनेर त्यो कसैले देखेको पनि छैन। त्यसैले राम्रो गर्नु, राम्रो कर्म गर्नु, कर्मको फल आफैले पाउँछ। त्यसैले बुढाबुढीको सम्बन्ध जस्तो राम्रो सम्बन्ध के पनि हुँदैन। आफ्नो लाइफमा माया गर्ने मान्छे साथीको पनि स्थान राख्नु, बुझ्ने चाहिँ गर्नु ल साथी हो। यस्तै हो जिन्दगी। हुन त कुरो र कुलोलाई जतै बङ्गाई पनि हुन्छ भन्छ। लाइफमा सोचे जस्तो भने जस्तो कसैको पनि हुँदैन। मुखले भने जस्तो व्यवहारमा उतार्न त्यति सजिलो पनि छैन हैन। त्यसैले गर्दा सकेसम्म आफ्नो सम्बन्धलाई जोगाउनु, सहनु, सहनुभन्दा ठुलो कुरा के पनि होइन। आफू सानो भएर झुकेर कोही खुसी हुन्छ, कोही ठुलो हुन्छ भने झुक्दिनुस्, जहिले पनि सत्यकै जित हुन्छ ल। यस्तै हो जिन्दगी। कस्तो लाग्छ कमेन्ट गर्नु ल।